नमः। नमस्कार पूजनीय बुबा आमा र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू र कुलपितृहरू, थानीमानी देवीदेवता र इष्टदेव र अष्टनागहरूले सबैको रक्षा र कल्याण गरून्। आजको विषय श्रृङ्खलामा मैले यदि तपाईँको जन्म 4 देखि 7 को बीच गते भएको छ, 4 गतेदेखि 7 गतेको बीचमा तपाईँको जन्म भएको छ, त्यो पनि सोमबारको दिनमा, कुनै पनि महिनाको 4 गतेदेखि 7 गतेको बीचमा सोमबारको दिनमा यदि तपाईँको परेको छ, सोमबारमा जन्म भएको छ भने अवश्य पनि यी काम गर्नुहोस्। तपाईँको लागि जीवनमा मान सम्मान धन पुस्तासम्म रहन्छ। छोरा नाति पनातिले पनि तपाईँको जीवनमा तपाईँलाई आशीर्वाद दिनेछन्, तपाईँलाई सम्झनेछन्, धनको वृद्धि हुनेछ, त्यतिसम्म धन सम्पत्ति कमाउन सक्नुहुन्छ। आज मैले एउटा रातो किताबको अनुसार मानिसको भविष्य हामीले जन्ममिति, समय, कुण्डली, बार, तपाईँको फेस आदिबाट गर्न सकिन्छ। यसै गरी रातो किताब अनुसार मानिसको भविष्यमा ज्ञानी र तपाईँको लागि समय अनुसार बताइएको छ। र यसै गरी यदि कुनै व्यक्तिको जन्म सोमबारको अपराह्न तपाईँको लागि 4 बजेदेखि या तपाईँको 4 देखि 7 गतेको बिचमा र यसै गरी 4 देखि 7 बजेको बिचमा भएको छ भने तपाईँ कस्तो खाले व्यक्ति हो र तपाईँले अपनाउनु पर्ने उपाय के हुन्, तपाईँले के गर्दा राम्रो हुन्छ भन्ने आज समग्रमा यी सम्पूर्ण विषयहरू मैले लिएको छु। भिडियो निकै महत्त्वपूर्ण छ। लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। राधे श्याम, हर हर महादेव, ओम नमः शिवाय। भविष्यमा यदि तपाईँ सोमबारको दिनमा जन्मनु भएको छ, साँझको 4 देखि 7 बजेको भित्रमा या बिचमा, त्यस्ता व्यक्तिहरू कस्ता हुन्छन् पहिला यसको बारेमा चर्चा गरौँ। यस्ता व्यक्तिहरू इमान्दार हुन्छन्, निकै मधुरभाषी हुन्छन्, यिनीहरू आँट बल पराक्रमका वृद्धि भएका हुन्छन्। भगवान श्री चन्द्रदेव र भगवान भोलेनाथको कृपा आशीर्वाद हुन्छ। यी व्यक्तिहरू दिमागका एकदमै पवित्र हुन्छन्, सोझो बाटोमा हिँड्ने र आफ्नो लक्ष्यलाई ताग्ने व्यक्ति हुन्छन्। यदि ऊ यस्तो छ भन्ने उसको अवस्था पनि राम्रै हुन्छ भन्ने कुराहरू शास्त्रले बताउँछ। परिवारमा विशेष गरेर केयर गर्ने खाले, परिवारसँग जोडिएर बस्ने खाले व्यक्ति हुनेछ। घर, पैसा, सवारी साधन सब थोक उसलाई प्राप्ति हुनेछ। गलत बाटो हिँड्यो या केही गल्ती गर्यो भने यस्तो अवस्थामा उसलाई अनेक प्रकारका बाधाहरू र सबै कामहरू बिग्रन थाल्नेछन् र मान्छेले आत्महत्या पनि गर्ने सोच राख्न सक्छ या थाल्छ। र यस कारणले गर्दाखेरि साँझको 4 देखि 7 बजेको भित्रमा जन्मिएका मानिसको मुटु सफा भए पनि मुटु भने कमजोर रहन्छ, मन कमजोर रहन्छ, शास्त्रमा प्रमाणित गरिएका छन्। र भनिएको छ यदि यद्यपि उसकी कुनै सन्तान रहेका छन्, यदि तपाईँ जन्माउनु भएको छ, उसका छोराछोरीले शासन गर्नेछन्। छोरीको भाग्यको सहयोगमा उसले अवस्था सुधार गर्छ यदि सन्तान जन्मेपछि। यस्तो समयमा सूर्य पाँचौँ घरमा या बृहस्पति नवौँ घरमा विराजमान भएदेखि यस्ता व्यक्तिको जीवनमा उसले राजयोग मान्ने गरिन्छ र उसले राज सुख भोग प्राप्ति गर्छ। यस्ता व्यक्ति आफूले गरेको जुनसुकै काममा पनि सफल प्राप्ति गर्ने गर्दछन्। उसको सन्तानले आफ्नो जीवनको आनन्द लिने गर्दछन्। भोलिको भविष्यमा राम्रो राम्रो प्रतिफल परिणामहरू प्राप्ति गर्ने गर्दछन्, शास्त्रमा बताइएको छ। अब यस्ता व्यक्तिहरूलाई, यस्तो समयमा जन्मेका व्यक्तिहरू सुन, मैना या कुनै प्रकारको चरा नपाल्नु भनेर बताइएको छ। चरा पाल्नु हुँदैन र यी नत्र सबै कुराहरू नष्ट हुन्छ। उपायमा के भनिएको छ भने
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।